कुनै पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नको लागि एउटा उद्घोषकको आवश्यकता पर्न जान्छ। आजको कार्यक्रमको उद्घोषकको रूपमा म पूजा गुप्ता,
म पर्मिला गौड
पुनः नमस्कार गर्न चाहन्छौँ। कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउनको लागि सर्वप्रथम आजको कार्यक्रमको सभा अध्यक्षको रूपमा आसन ग्रहण गर्नको लागि किशोरी समूहको साबिया खातुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन अध्यक्षज्यूसँग अनुमति लिन चाहन्छु। यसै गरी आजको कार्यक्रममा पाल्नुभएका वार्ड अध्यक्ष श्री आबिद अली पठानज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा पाल्नुभएका स्वास्थ्य शाखा इन्चार्ज ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा पाल्नुभएका शिक्षा शाखा प्रमुख श्री आर मोहम्मद ज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उहाँ पनि अहिले यहाँ उपस्थित हुनुभएको छैन, एकछिनपछि आउनुहुन्छ, त्यसैले हामी चाहिँ उहाँलाई पछि पनि आसन ग्रहण गराउनेछौँ। यसै गरी यस कार्यक्रममा पाल्नुभएका सामाजिक विकास शाखा तथा वडा सचिव श्री जमुना शर्माज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यस कार्यक्रममा पाल्नुभएका यस विद्यालयको प्रधानाध्यापक अजय मणि त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यस कार्यक्रममा पाल्नुभएका यस विद्यालयका शिक्षक श्री दिनेश सरज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ। यसै गरी ज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यस कार्यक्रममा पाल्नुभएका धर्मगुरुलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सहभागी आफ्नो यथास्थानमा आसन ग्रहण गरी बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र राष्ट्रिय गानको लागि म मेरो किशोरी समूहको साथीहरूलाई तयारी अवस्थामा बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल।
सम्पूर्ण अतिथिहरूलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु। हजुरहरूले आफ्नो अमूल्य समय दिएर आजको कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई सफल बनाउनुहुन्छ भन्ने आशा पनि राखेकी छु। साथै अब मेरो पालो परियोजनामा सहभागी भएदेखि हालसम्म हामीलाई गरेको क्रियाकलापहरूको कार्यक्रममा हामीले भोगेको चुनौती र उपलब्धिमध्ये हामी किशोरीहरूलाई घरबाट बाहिर जान दिँदैनथ्यौँ, तर यस्तो अवस्थामा पनि यस कार्यक्रम आएर हामीलाई बाहिर जान सिक्ने वातावरण बनाएकोमा अब मेरो पालो परियोजनामा लाई धन्यवाद दिन चाहन्छु। छोरी मान्छे बाहिर निस्किन हुँदैन, छोरीको ठाउँ भनेको घरभित्रै हो भन्ने जस्ता हाम्रो समाजको सोचलाई किशोरीको स्थान घरभित्र मात्रै नभई अवसर पाएमा जे पनि गर्न सक्छौँ भन्ने जस्ता कुराहरूको खोजी गर्न सिकाइएको छ। यति भन्दै साथ आफ्नो तर्कहरू यही प्रष्ट पार्न चाहन्छु। हस्त, धन्यवाद।
भाग लिएको सम्पूर्ण साथीहरूलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। आमिना खातुन, नाजिया खातुन, साबिया खातुन, नाजमा खातुन, शोभा यादव, प्रमिला गौड, जामिया खातुन र सुनिता यादवजीलाई म स्टेजमा आई आफ्नो नाटक प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
रहेली दिन भर माल त पढ़ ओढ़ के जो कलेक्टर बने बा।
कुदरिया कहाँ बनी रखल रानी कहाँ चल गया? ए चुलबुलिया कम्मा, कुदरिया कहाँ बा?
आओ ओए ओए देखा,
रोज रोज यही रखी ला, कहाँ चल गई?
ओए ओए खोजा। ए चुलबुली, तने अपने पापा कुदरे दे देबे खोज के।
हाँ अम्मा, हम पढ़त बाटी, हम ना एक जो दे दे,
रोज रोज उठ के फिरे फिरे मूड खराब करे, तने ले जाके दे देबे।
हम ना जावे, हम पढ़त बाटी।
जो दे दे, जो दे दे, कहूँ पढ़ लिख के कलेक्टर ना बने, जो दे दे ले जाके।
बड़ी बोले पकड़ पकड़।
कहाँ गई कुदरिया? कहाँ बा?
कहाँ धैला वाला मिलता ही नहीं बा, भुला जाला धई होई के।
कहाँ चल गया कुदरिया?
ए हैया बा आला पापा।
ए आइए रे, जो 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 पढ़।
हाँ
चलत थी खेते, खेतवा में बहुत खार हो गया बा। ए चुलबुली कम्मा, चलत थी खेते, खाना वाना बना के ले आए खेतवा में जल्दी से।
का हाँ ठीक, पढ़े जाई रे श्याम। ए चुलबुली, श्याम कहाँ बरे?
हाँ अम्मा, घूमे गइलो भी नहीं गइलो घूमे, कहा तब बे आवा तो ठीक नहीं कहाँ बा।
कहाँ बा? ए श्याम, श्याम रे,
हाँ मम्मी।
हमार लाला तू आ गेला पढ़ के चावल खेल उल के। ए बार झाड़ दी बेग टांग दी, तू जा जो जाला नहीं पढ़े हमार बाबू।
हाँ मम्मी। ठीक बा मम्मी।
हाँ जा लाला बाबू, Bye bye.
Okay, bye bye. Bye bye mummy.
अरे भले मैं खाना ले जाए के, हम जाते खाना लेके। ए चुलबुली, हम जाते तेरे पापा खाना लेके।
हाँ अम्मा, हाँ
जितना जूट खूट वाला बर्तन बा उतना माज उसके तब जाए।
हम जाते पढ़े 9:30 हो गए, कब जाओ हम पूरा काम करके,
नहीं आगे माज उसके तब जाए, कहूँ पढ़ लिख के कलेक्टर नहीं बने और गोबरे पानी करबू। हम जाते खेते तेरे पापा का खाना लेके
हम कब पढ़े जाब रे?
माज।
अन्ना सब कमवा कैसे करबा? अब बर्तन को चित्ती लेदर कर देले बाटा। केना कुलम से काम करावेली हमार माई दुआ की आई करेले बाऊ रे ओके बोला पढ़े पठैली सी हम बाटी तब पढ़े टाइम हो गेल तो कहा कि खाना बनाई से रोज के ओके हन के केना बोले ले केना। नमस्ते सर।
नमस्ते नमस्ते। ई का करत हो?
सर बर्तन माजा थी।
बर्तन माजत हूँ। 9:30 बजे कब जाबू पढ़े?
सर अब माज उज के आवत बाटी हमार अम्मा
कब जाइबू? सारा लइके चल गए पढ़े।
का बताई ने सर, जब कमवा करे खोला तब ने घर विपद पड़ जाला। हमार माई कहले पूरा काम कह के तबे जाए।
अच्छा ठीक बा, ठीक बा, चलो सर।
ठीक बा।
हाँ, तब हाजिरी भरे जाती, आपन आपन नाम सुन के हाजिरी बोलिया, दूसरे ना बोले बा, भुलाइबू तो दोबारा हम नहीं भरम।
ठीक बा।
Shobha,
Present sir.
Sunita, Jamia, Sabia,
Yes sir. Yes sir.
Yes sir.
Chulbuli
Absent बाटी।
आवे दा उनके, आवे दा उनके बोलत सुनावा ताटी।
May I coming sir?
Yes कबिन आओ। का रहलो अभी तक ले काम कर तो के नहीं काम रहल का?
सर काम करता हाली। सर हमारा अम्मा गइला खाना दिए पापा के।
खाना दिए ना बने काम उम करके अगली पड़े तू इतना लेट के बतावा। आई सारा रजिस्टर में तारा एब्सेंट बा, हम का दिखाई बतावा ते।
सर एब्सेंट नहीं बा, हम अबेर के पढ़े आइले।
अच्छा ठीक बा, चला टैलेंट बाटो एक मारे बैठावा थी, चला बैठा।
Thank you sir.
हाँ, तो आज हमन के कौने विषय वस्तु में छल फल करल जाई?
बाल विवाह।
एकदम गुड। हाँ, बाल विवाह। बाल विवाह माने का होला, के के जानला बतावा?
हम बताए सर, बाल विवाह मतलब जोन छोटे बियाह के देले ओके।
हाँ एकदम ठीक, बैठा। और के बताई?
हम बताए सर, 20 वर्ष जवन ऊपर शादी होला के कहना बाल विवाह।
बतावा। पागल बैठ। और के बताई? क्यों नहीं बताई? हाँ, तो बाल विवाह जब हो जाला ओकर बेफायदा का हो, केहू बताई?
सर हम बताई?
बतावा।
सर शरीर के विकास नहीं भइल रहाला।
एकदम शाबाश, बैठा।
Thank you sir.
और के बताई?
सर हम बताई?
बतावा।
उच्च शिक्षा हासिल नहीं की पावला।
एकदम बैठा, बहुत बढ़िया। और के बताई?
सर अपन सपना पूरा नहीं कर पाए।
बहुत बढ़िया, बैठा। हाँ ठीक बा, सब जनी अच्छा अच्छा बतेला। हाँ तो ठीक बा। आओ बिहान हमन के दाइजो प्रथा के बारे में पढ़ल जाई। बिहान सब जनी अच्छा से पढ़ ओढ़ के याद करके अइहा। आज हमन के यही समय खत्म होता।
ठीक बा सर। ठीक बा सर, छुट्टी होई का मजा आई। अच्छा पढ़ पढ़ ना हम पूरा होमवर्क के आई मैं।
घर के काम हम नहीं करमे, हमार अम्मा करी के नहीं करमे।
क्या हो, छुट्टी हो गई क्या?
हाँ छुट्टी हो गई तो से का मतलब?
तनी अपन नंबर देबू हो।
हमार नंबर बा ले बा।
दा।
चप्पल एक नंबर याद बदी।
नहीं, अपन नंबर दा।
ना मैं ये नंबर याद है, वो बिहान याद क्या क्या है तब दे मैं।
चल यार, चल के बिहान देख लिए।
का बिहान तक बजाओ देखो को तरह देख।
ए जोगिंदर, बक मार दे सामी छाटी छाटा टाटा तार बिटिया ओई रोडम कान कैसे बतुआतिया?
का? कहाँ हो?
अरे जन पढ़ के आ जा रोडवा परला ओई रोडम बतुआती आई।
अरे ऊपर जाली के घूमे जाली।
तो पढ़े जा रही तो रोडम बतुआतिया ना, गांव समाज के नांग नहीं कट जाई का होता तन देखा जाता।
हम कहा तारी ने पढ़ावा ने मूड़ी चढ़ाई के हम चढ़ाइले रहल। अब भोगा अपने बिटिया लेके देखा का कुल खियैलिया।
हम जात हटी, हमार बातें ना कह दली, हम जात ही अब।
आवे दो के घरे, अब पढ़े लिखे के ना आवे के।
का करबा अब जब हो गेल तब। अब चला छठिया बाला फिर आ गेलू कुल खियाई के।
ई का बात करत रे अम्मा?
सुन ले ते के लड़का से बतुआ ताले।
बक तेरे छुट्टी वाला जुड़ते आवत बाटी कैसन बतियावे ले।
हाँ
वाला जुड़ते घरे आवत है कि लड़का से बोलब
लड़का से हमर नके कतक दम लेवे काते।
हम कहा तारी नहीं पढ़ावा, अब देखा का खैलिया।
न। बात का होले बतिया बता, हम समझते नहीं बाटी।
रह दे अब नहीं पढ़े बचल ते घरे बैठ के अब कार करना पड़े नहीं जे पढ़े नहीं पढ़े जाए चलो।
पहले हमार बतिया सुन, पहले हमार बतिया सुन।
नहीं जा
हमरा ये मौत आली हमें लवंडे छेड़त रहला कैसो कैसो
लवंडे छेड़ा तारा के ते अपने जाके कुछ रउरावत आले।
नहीं ना ये पढ़ना हम हमार सपना पूरा करे हम पढ़ब, हम डॉक्टर बनब।
अब नहीं पढ़े बच्चा ला अपन बैठ के काम करे चला अब नहीं पढ़े हाँ ठीक बा, बहुत पढ़ाइए मैंने पढ़ावा।
घर में से के बाहर ना निकल दिए।
अब देखा मूड़ी चढ़ा के रखला, देखा अपने बिटिया भोगा बैठ के अब।
ओमे हमार कौन गलती बारे?
का हो बड़ी सोचा के बैठल बाटा?
सोचल नहीं बैठल ला जेकर बिटिया सियान रही है,
तो सियान भाई त का भाई का सोचा के बैठल बाटा?
जेकर बिटिया सियान रही है ओकर टेंशन रहबे करी। जुग जमाना जरा त मने का का सोचिया सियान बिटिया घर में बैठे ले रहा तब।
हाँ उ तो बतिया सही बा।
लड़का उड़का तनी अच्छा देखा बिटिया के हमरे शादी करे के बा।
हाँ हाँ ठीक बा, लड़का तो देखले बाटी बहुत बढ़िया बा, आ डॉक्टरी पढ़ाता।
तब चलल जाए देखे।
हाँ तब चला
चला तब कब चलल जाए?
चला जुआ चला, का करे बा देखे बा।
चला।
नमस्ते नमस्ते। अरे ऐसे बातचीत में ऊपर आल गइल बाटी। कहलिन तो उनके बियाह करे के विचार बा, बियाह करे के विचार बा, तो का कहल जाता अपने?
पढ़ले ओढ़ले इन
बा हुआ नाम हम लिखे के जाने लिखा पढ़ले आ तब का।
नाम ओम लिखे हमार बेटो डॉक्टर, तहार बेटो सिर्फ नाम लिखे बा।
अरे ले दे के कह दिहल जा।
हाँ तब 10 लाख दहेज चाहिए।
सुना तटा 10 लाख दहेज लगी।
अरे बाप इतना 10 लाख कहाँ से देबे गरीब आदमी।
अरे लइकवा डॉक्टरी पढ़ले बा, पैबा ना फिरो कह दे बियाहवा ले दे के।
ठीक बा, ठीक बा, कह दा।
हाँ तो हमन के पक्का समझल जा।
हाँ तब जे न दिए को तब पक्का।
हाँ ठीक बा, तब पक्का।
Good morning sir.
Good Morning.
Morning sir.
बसा बसा।
Thank you sir.
हाँ तो हाजिरी भरिया थी ना, अपन अपन नाम सुन के भरा। Sunita, Shobha,
Present sir.
Jamia, Najma, Sabia, बेटा चुलबुली
Yes sir.
Absent sir.
Sir absent.
Absent? कहाँ एब्सेंट हो?
Sir उनके बियाह हो गया।
बियाह हो गई। हाँ तो हमन के केथू बारे में छलफल कैल गए कलिया बाल विवाह।
सर बाल विवाह।
तो आज हमन के केथू बारे में छलफल कैल जाई।
दाजु
दाइजो प्रथा।
हाँ तो ठीक बा। के के पढ़ के आइल बा?
सर नहीं पढ़ के आई।
काहे हो?
सर चुलबुली को शादी थी, चुलबुली की शादी रहा है, गई लाल के नाच देखे ऑर्केस्ट्रा आइल है।
अरे बाप चुलबुली के बियाह हो गइल।
हाँ
सर।
अब देखा पढ़ौले का फायदा भइल? ओ दिनवा अभी बाल विवाह के बारे में पढ़ौले रहली ना, अब कौनो फायदा भइल? कौनो फायदा नहीं भइल। अब चला दाइजो प्रथा के बारे में। हाँ तो आज हमन के घंटे ही खत्म होता। चलो।
Thank you sir. एक लोटा पानी लेबे।
लावा थी ली मम्मी जी।
कहाँ ना लेट कैले है?
हमार तबीयत ना ठीक बा, सबेर हो गई है।
इतना मर जाई बाटे, रोज बेर माइले रहे लेते।
नहीं मम्मी आज हमार तबीयत बहुत खराब बा, हमरे बुखार बा, चक्कर आवता।
हरदम ते मर्जी आइल बेर माइल रहे ले। तोर बाबा की दहेज नहीं डालिस, 10 लाख मंगला आली, 5 लाख बस डालिस।
तब दी है नहीं।
ए बाबू, बाबू रे या बिन तकल
का भइल है?
पानी मांगिला जब जब तब तब बेर में ही खान रहे ले रे ना देले पानी नहीं जब जब मांगिला तब।
हम कहत रहली हमार बियाह नहीं करा, अम्मा जाहिल गंवार से हमार बियाह के लिए हमार जिंदगी खराब कर देले।
ले जो करे अरे छोड़ आओ के।
चल ले जो दहेज लेके आया था फिर से आए।
हम नहीं जामे,
चल दहेज लेके आता भाई, नहीं तो नहीं आए हमरे घर। चल
हम नहीं जामे, काला आला सात फेरा काताला सात वचन नहीं भाई मैं।
आओ, चल नाटक नहीं हमको सुने को, चल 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 भाभी दहेज लेके आता है।
हम नहीं जामे, हम तोरे बिना नहीं रह पाए, हम नहीं जामे, हम नहीं जामे, हम नहीं जामे, ना छोड़ा हमें।
कारने दहेज के लो भाई रे सजनवा, कारने दहेज के लो भाई रे सजनवा, बनी गईला केतना कसाई हो सजनवा, बनी गईला केतना कसाई हो सजनवा।
का भइल हमरे लाला?
अरे बाबूजी, ओ बाबूजी,
अरे पापा भइल बेटी उठा उठा। लाला, अरे मां पानी का भइल लाला?
अरे हमारे लुट गईली,
अरे बाटी हमरे लाला का भइल लाला का भइल?
लुट गईली, बर्बाद हो गईली।
का भइल हमरे लाला के का भइल? का भइल हमरे लाला के? हमरे लाला के बुखार बा।
अब मैं कुल छोड़ दे मैं।
का है?
कहा ताला तोर बाप कल 10 लाख दहेज दिए के 5 लाख दे और फ्रिज कूलर वॉशिंग मशीन देवे नहीं कैली।
उन्ना दहेज देले आली, अब 1 लाख के नहीं देले राली तब कुल मार के तार देना।
और तार नमाजी काज बाटे 5 लाख दहेज लेके आए तब तो के राखम नहीं तो छोड़ दे मैं।
हाँ।
ने रो लाला, ने रो मां बाप लाला, ने रो बेटा, ने रो, ने रो लाला हमारा।
अरे अम्मा हम कहाँ जाई?
नमस्ते नमस्ते। का भइलो, काहे बड़ी रोवत आई?
नमस्ते सर। सर एकर बियाह कैला आली ना दहेज देली तब ओकरे घर वाला मार के तार देला, का करी अब हम?
हाँ, हम का कहत रहली, पहले एके पढ़ावा, शिक्षा जरूर बा, लेकिन तहन पचन एकर बियाह कह के मतलब बर्बाद कर दहला।
सर अब गलती हो गेल, अब नहीं होई।
अब का गलती हो गई, लेके झेला।
गलती हो गया तब का कर जाई।
अच्छा नहीं रो बहनी, नहीं रो, अभी तहार पढ़ले उमर बा, अभी तू पढ़बू बड़ा आदमी बनबू।
सर हम मायके जाई तब कहला कि नैहर जो, और नैहर में आइला तो कहला मायके जो, और हम कहाँ जाई?
कौनो बात नहीं बा बहनी,
हम कहाँ जाई? हम बर्बाद हो गई, न पढ़ब न लिखब, मैं छोड़ डाली, और अपन जिंदगी कैसे संवारब?
बा अभी तहार उमर पढ़े के, नहीं रो बा अभी तहार उमर पढ़े, अभी तू बड़ा आदमी बनबू, पढ़बू।
जैसे कि अब बियाह करा दिया जाला हमन के अपने बिटियन के छोटे परे 15 साल 16 साल के रहलिन बियाह करा दिया जाला। पढ़े जातिन केहू कोनो भी लड़का अगर जो ओना पचन के चिटका देलिस त हमन के का करल जाला, गांव के मनन के बात सुन के बिटिया के घरे ही में रख दिया जाला। बिटिया के ओकरे पसंद के कपड़ा भी नहीं पहने मिलाला। खास के हमन के ई दिखावल खोजल गली कि जब बिटिया पढ़े जातिन घर से बाहर निकलतिन तो उना पचन के थोड़ा घर से बाहर जाए दिहल जाए, पढ़े दिहल जाए, उना पचन के शिक्षा दिहल जाए। जौन 10 लाख 15 लाख आप दहेज देके बियाह कइल जाला, वो दहेज नहीं देके आप सब उ लोग के शिक्षा दिहल जाए। उदाहरण के लिए जैसा हम अपने गांव में हो गई, गांव से बाहर जाके पढ़ती लिखती, अब हमें मानती गांव के मने कहें कि तार बिटिया बाहर जाके बिगड़ जाए और कोनो भी गलत काम करी, उ सुन के अगर हमरे घर के मने हमें घर में ही बंद कर दिए, पढ़े नहीं दिए, शिक्षा नहीं लिए दिए, तो शायद हम आज आप सबके सामने जाए कुछ भी बोल नहीं सकती, घर ही में सीमित रह जाती। वही वजह से आप सब का जाए अपनी बिटियन के शिक्षा दिया जाए, छोटे पर ही चाहे ब्याह नहीं कराया जाए, बाल विवाह नहीं कराया जाए। जौन पैसा आप सब दहेज दिया जाला वही पैसा के आप सब का जाए उ लोग के शिक्षा दिया जाए। हमन के बस इतने का हाल चाल के लिए ड्रामा आप सबके देखा के धन्यवाद। यो परियोजना नेपालमा रूपन्देही र कपिलवस्तु जिल्लामा चलिरहेको छ। किशोरी सशक्तिकरणको लागि विगत 2 वर्षदेखि किशोरी किशोर आमा बुवा समूहमा विभिन्न क्षमतामा अभियान सचेतनामूलक कार्यक्रम गरिरहेका छन्। यो चाहिँ हाम्रो नेपाल केयर र हाम्रो सिद्धार्थ सामुदायिक संस्थाले चाहिँ हाम्रो बगहा गाउँमा, हाम्रो रोहिणी जिल्लामा र कपिलवस्तु जिल्लामा चाहिँ चलाइरहेको छ, जसमा चाहिँ अब किशोरीहरूको चाहिँ साप्ताहिक हप्ता हप्तामा चाहिँ किशोरीहरूलाई शनिबारको दिन बोलाएर चाहिँ अब उहाँहरूलाई जस्तो कि अब प्याड बनाउने, लिङ्ग लैङ्गिकताहरूको बारेमा चाहिँ सूचना उपलब्ध गराउने गरिन्छ। अनि किशोरहरूलाई पनि चाहिँ प्रजनन स्वास्थ्यहरूको बारेमा चाहिँ शिक्षाहरू दिने गरिन्छ। आमा बुवाको मानसिक छलफल गरिने गरिन्छ। अब हामी किशोर किशोरीलाई मात्रै बदलेला भएन, किशोर किशोरीहरूलाई चाहिँ त्यो सब शिक्षाहरू दिनुहुन्छ र त्यही सब शिक्षाहरू चाहिँ आमा बुवाको सामुलाई पनि दिने गर्नुहुन्छ, ताकि हामी जुन गर्नुहुन्छ, तर चाहिँ उहाँहरूलाई पनि महिनामा चाहिँ एकचोटि कार्यक्रम गरेर त्यो सबै कुरा चाहिँ बुझाउने गरिन्छ। धर्मगुरु शिक्षकहरूको पनि 3-3 महिनामा चाहिँ कार्यक्रमहरू गरिन्थ्यो। अनि 3-3 महिना अन्तर्गत अन्तर समूह संवाद पनि भइरहेको थियो। जस्तै किशोरीको सपना र आकाङ्क्षाको बारेमा कुरा भएको थियो। अनि दाइजो सम्बन्धी, महिनावारी सम्बन्धी, अनि यौन उत्पीडन सम्बन्धी, गतिशीलताहरूको बारेमा पनि 3-3 महिनामा चाहिँ अन्तर समूह संवादहरू गरिएको थियो। अनि BSLA सेसनहरू पनि चलेको थियो हाम्रो यस ग्रामीण बचत तथा स्त्री सरकारी समूहमा। अभियन्ता किशोरी समूह 5 जना छनौट भएर हामी चाहिँ ट्रेनिङको लागि चाहिँ गएको थियौँ, जसमा चाहिँ हामीले तथ्याङ्क सङ्कलन पनि गरेको थियौँ, जुन चाहिँ हामीले बघा गाउँमा, दुबौलियामा र चनुलीमा गरेको थियौँ। तथ्याङ्क सङ्कलन, त्यो तथ्याङ्कको निष्कर्ष निकालेको थियौँ। त्यसलाई चाहिँ हामीले गतिशीलतामा सचेतना कार्यक्रमहरू पनि गरेको थियौँ हाम्रो यही बगहा स्कुलमा। अनि यौन उत्पीडन सम्बन्धी पनि हामीले कार्यक्रमहरू चलाएको थियौँ। किशोर किशोरी बीच खाना पकाउने प्रतियोगिता पनि गरेको थियौँ। किशोरी किशोर बीच फुटबल प्रतियोगिता पनि गरेको थियौँ र कबड्डी प्रतियोगिताहरू पनि हामीले यस बगहा स्कुल बगहा गाउँपालिकामा चाहिँ गरेको थियौँ। आज वार्षिक उत्सव कार्यक्रम भइरहेको छ, जसमा चाहिँ हामीले हाम्रो गाउँपालिकाबाट र हामीले हाम्रो गाउँबाट सम्पूर्ण मानिसहरूको बिचमा चाहिँ आज वार्षिक कार्यक्रम चाहिँ गरिरहेको छौँ। यो कार्यक्रमले हामी साँच्चै नै धेरै नै उपलब्धि पाएको छौँ, जसले गर्दा चाहिँ हाम्रो जीवनशैलीमा चाहिँ धेरै नै परिवर्तन भएको छ। जस्तो अब धेरै केटीहरू चाहिँ घरबाट बाहिर निस्किन नपाउने थिएन, तर अहिले चाहिँ यो कार्यक्रम आएर घरबाट बाहिर निस्किन पाइरहेको छन्। अनि कतिपय प्यान्टहरू लाउनमा पनि प्रतिबन्ध थियो, तर अहिले चाहिँ त्यो पनि छैन। र हामीले यो कार्यक्रम गर्ने बेला चाहिँ धेरै चुनौतीहरू भेटेको थियौँ। जस्तो कि अब हामी डाटा सङ्कलन गर्न गाउँमा जाँदा के भन्नुहुन्थ्यो, तिमीहरूको काम छैन केटी आइमाई भएर घरमा बस्न पर्छ, तिमीहरू गाउँ गाउँमा घुमेर यो सबै किन लेख्न पर्यो, कतिले पढिरहेछन् कतिले पढे छैनन्। कतिपयले त भन्नुभएको थियो कि यो हाम्रो धर्ममा छैन कि हामी केटीहरूलाई घरभन्दा बाहिर जान दिने, केटीहरूलाई तिनीहरूले चाहेको कपडा लाउन दिने। अब जस्तो कि यहाँ कतिपय केटीहरू चाहिँ सुट अनि सुरुवाल अनि टाउको ढाक्ने कुरा चाहिँ थियो, त्यो सबै चाहिँ अब टाउको ढाक्न पनि दिन्थेनन्। खास गरी हाम्रो अब मुस्लिम समुदायको केटीहरूमाथि थियो, जसमा चाहिँ घरको मान्छेले के भन्थ्यो त यो हाम्रो समाजमा छैन कि केटीहरूलाई टाउकोमा चुन्नी नराख्ने अथवा चाहिँ कपडा प्यान्टहरू लाउन नदिने, यो चाहिँ हाम्रो धर्ममा छैन भन्थे। तर अहिले चाहिँ जबदेखि यो परियोजना चाहिँ चलिरहेको छ तबदेखि केटीहरूलाई पनि धेरै नै बदलाव भएको छ, प्यान्टहरू लाउने गरिरहेको छन्। अनि कतिपय आमा बुवाले त केटीहरू पढे लेखेर के गर्छन्, पछि गएर बिहा गरेर बुढाको घर गएर भाँडा नै धुने हो भन्ने पनि कतिपयको सोच थियो। तर अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ धेरैले चाहिँ छोरीलाई घरबाट बाहिर निस्किन दिनुभएको छ र पढाइ लेखाइलाई नै धेरै सम्मान दिइराख्नु भएको छ र पढाइ लेखाइलाई नै अगाडि बढाउनु भएको छ। मेरो प्रतिवेदन चाहिँ यही सकिन्छ। धन्यवाद। कार्ययोजना भनेपछि अब जस्तो कि हाम्रो यो सिद्धार्थ सामुदायिक संस्थाको 18 महिनाको तालिम छ। अब उहाँहरू चाहिँ गइसकेपछि पनि हामी चाहिँ एक वर्षभित्र के के कार्यक्रम गर्न सोचिरहेको छौँ, प्लानिङहरू गराएको छौँ, त्यो चाहिँ म हजुरहरू सामु चाहिँ प्रस्तुत गर्न गइरहेको छु। जस्तो कि अब आमा र किशोरीहरूलाई चाहिँ प्याड बनाउन सिकाउने चाहिँ हामीले यो वर्ष चाहिँ प्याडहरू बनाउन सिकाउने कार्यक्रम राखेको छौँ। अनि महिला दिवस कार्यक्रम गर्ने, अनि भर्ना अभियान जस्तो कि हाम्रो केटीहरू चाहिँ धेरै नै ड्रप आउट भइरहेको छन् घरबाट चाहिँ। कतिपय अब यहाँ नाम हुँदा पनि यहाँ यस कार्यक्रममा भाग लिन पाउनु भएन, भाग लिन पाउने अनि चाहिँ उहाँहरूलाई फेरिदेखि पुनः भर्ना गर्न पाउने चाहिँ हाम्रो यो भर्ना अभियान चाहिँ गर्ने। अनि सरस्वती पूजामा चाहिँ नाटकहरू चाहिँ प्रस्तुत गर्ने। अब नाटक जस्तो कि दाइजो प्रथा अनि लिङ्ग र लैङ्गिकताको बिचमा अनि जुन केटाकेटीहरूको बिचमा भेदभाव गरिन्छ, शिक्षाहरूको बारेमा चाहिँ कार्य नाटकहरू चाहिँ प्रस्तुत गर्ने। अनि सञ्चय कोष, जुन चाहिँ हामीले सञ्चय कोष राखेको छौँ, त्यो सञ्चय कोषमा अब जस्तो कि अब सञ्चय कोषबाट चाहिँ हामीले चाहिँ के अरे अब सञ्चय कोषबाट चाहिँ हामीले धेरै सहयोगहरू गर्ने।
कल्याणकारी कोष, त्यो सञ्चय कोषलाई चाहिँ हामीले अर्को नाम कल्याणकारी कोष पनि भनिने गर्छौँ। त्यो कल्याणकारी कोषमा अब जस्तो कि अब हजुरहरूले धेरै नभए नि थोरै थोरै सहयोग गर्नुहुन्छ भने चाहिँ हाम्रो गाउँमा अथवा हाम्रै समाजमा चाहिँ कसैको घरमा आगो लाग्यो अथवा चाहिँ पढ्न पाइरहेको छैन भने हामीले चाहिँ त्यो चाहिँ पैसा दिएर चाहिँ मद्दतहरू पुर्याउने चाहिँ हाम्रो यो एक वर्षमा चाहिँ हाम्रो यही सब प्लानिङ गरेको छौँ। हस्, धन्यवाद। आजको कार्यक्रमको मन्तव्य राख्नको लागि धर्मगुरु सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
दिदी बहिनी सबैलाई चाहिँ हाम्रो तर्फबाट धेरै चाहिँ धन्यवाद छ र स्वागत छ। आजको कार्यक्रम जुन महिला किशोर किशोरीको जुन आयोजना गरेका हुन्, त्यो आयोजना र प्रस्तुति हेर्दाखेरि धेरै नै अति नै राम्रो लाग्यो र यो प्रस्तुतिको माध्यमबाट बालबालिका र किशोर किशोरीलाई सक्षम कसरी बनाउने हो, कसरी अगाडि बढाउने हो, यो प्रस्तुतिको माध्यमबाट यहाँ जुटेका सबै दिदीबहिनी भाइ बन्धुहरूलाई चाहिँ धेरै नै चाहिँ यसबाट ज्ञान प्राप्त गरेर आफ्नो बालबालिकालाई कसरी पढाउने, कसरी चाहिँ शिक्षित बनाउने यस प्रोग्रामको माध्यमबाट चाहिँ अगाडि बढ्नेछन्। ल अब म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
आँखामा हेर्दा माया देखिन्छ, हजुरहरूको प्रेरणाले राम्रो गर्ने आश देखिन्छ। गाली गर्दा दुःख त लाग्छ, गाली गर्दा दुःख त लाग्छ, माया र स्नेहले बिर्सने गर्छु, माया र स्नेहले बिर्सने गर्छु। जसरी भोक मेटिँदैन घाँस बिना, त्यसरी नै अगाडि बढ्न सकिँदैन हजुरहरूको सहयोग गर्ने आश बिना। जसरी भोक मेटिँदैन घाँस बिना, त्यसरी नै अगाडि बढ्न सकिँदैन हजुरहरूको सहयोग गर्ने आश बिना। हजुरको सहयोगले साँच्चै नै प्रेरणा दिन्छ, दुःखलाई बिर्सने आश दिन्छ। हजुरहरूको प्रेरणाले साँच्चै सहयोगले साँच्चै नै प्रेरणा दिन्छ, दुःखलाई बिर्सने आश दिन्छ। हजुरहरूको सहयोगले मेरो बाधा हट्ने गर्छ, सधैँ यो पाइला अगाडि बढाउने गर्छ। हजुरहरूको सहयोगले मेरो बाधा हट्ने गर्छ, सधैँ यो पाइला अगाडि बढाउने गर्छ। त्यो सहयोगले गर्दा एउटा लक्ष्य भेटे, त्यो सहयोगले गर्दा एउटा लक्ष्य भेटे, जसले गर्दा नामको अगाडि नर्सको उपाधि देखेँ, जसले गर्दा आफ्नो नामको अगाडि एउटा नर्सको उपाधि भेटे। डरको बेला हजुरले छाम्दा, डरको बेला हजुरले छाम्दा मैले संसार भेट्थेँ, डरको बेला हजुरले छाम्दा मैले संसार भेट्थेँ, जसको प्रेरणामा आज मैले संसार देखेँ। Thank you, धन्यवाद। मन्तव्य राख्नको लागि चाहिँ म यसै विद्यालयको शिक्षक श्री दिनेश सरलाई हार्दिक अनुरोध गर्दछु।
किशोरी समुहको वार्षिक उत्सव कार्यक्रमको वार्षिक उत्सवमा चाहिँ यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महिला एवं सज्जनवृन्द, सर्वप्रथम यस कार्यक्रममा मलाई निम्तो गरेर विशेष अतिथिको आसन ग्रहण गर्नका लागि निम्तो गरेकोमा म यस आयोजक लालिगुरास समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रमको समापनको लागि यस विद्यालयले यो हल अनि हल लगायत यो चाहिँ विभिन्न सहयोग जुन गरेको छ, हामी पनि यसमा सहभागी छौँ र यसमा हामी पनि दुई तीनजना शिक्षकहरू यस कार्यक्रममा सहयोग गर्दै आएका छौँ। दुई दिन अगाडि यसै किशोरी समूहका बच्चाहरूले चाहिँ यो चित्रकला जुन बनाएका छन्, कसैले आफ्नो जीवनको कोही डाक्टर बन्ने, कोही टिचर बन्ने, कोही पाइलट बन्ने, तमाम आफ्नो सपनाको उद्देश्य राखेर चित्रकला प्रतियोगितामा भाग लिएका बच्चाहरूलाई हामीले मूल्याङ्कन गरेर फर्स्ट, सेकेन्ड, थर्ड पनि छुट्याएका थियौँ। ती बच्चाहरूलाई धेरै धेरै धन्यवाद। यस हरेक व्यक्तिमा केही न केही प्रतिभा रहेको हुन्छ, त्यो प्रतिभाको लागि हामीले अवसर दिन जरुरी छ। त्यसकारण चाहिँ हरेक आमाले बुवाले आफ्नो छोराको मात्र होइन, छोरीको कुरा सुनेर छोरी पनि छोराभन्दा कम छैन। त्यसकारण चाहिँ छोराछोरी दुइटै बराबर हो। हामीले दुइटैलाई समान अवसर, समान शिक्षा, समान खाना, समान स्वास्थ्य दिनुपर्छ, मनोरञ्जन दिनुपर्छ, अवसर दिनुपर्छ। यति दियो भने मात्र उनीहरूको विकास हुन्छ। उनीहरूको विकास भयो भने हाम्रो पनि नाम हुन्छ, इज्जत हुन्छ, सम्मान हुन्छ। यति भन्दै आजको यस कार्यक्रमको सफलताको शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
सरलाई उहाँले अति नै मिठो मन्तव्य राखेर जानुभएको छ। माछीलाई जाली हजुर, माछीलाई जाली हजुर, भिनाजुलाई साली, माछीलाई जाली हजुर, भिनाजुलाई साली। र अब आफ्नो मन्तव्य राख्ने आउने म्यामलाई जोरदार ताली।
वार्षिक उत्सव कार्यक्रम समन्वय रोहिणी गाउँपालिका वार्ड नम्बर 1 सहयोगी हाम्रो डिसी डिएस डिसी र हाम्रो आयोजकमा लालिगुरास किशोरी समूहलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो लालिगुरास किशोरी समुहको वार्षिक उत्सव कार्यक्रममा दुई शब्द मन्तव्य व्यक्त गर्न दिनुभएकोमा सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस बगहा माविको प्रज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो किशोर किशोरीहरूको अभिभावकहरूज्यूहरूमा म हृदयदेखि नै फेरि नमन गर्न चाहन्छु। र आजका हाम्रा किशोरी भोलिका हाम्रा देशका कर्णधार हुन्। हाम्रा छोरी भनेका छोरा समान हुन्। हामीले अभिभावकज्यूहरू यहीँ हुनुहुन्छ। कहिल्यै पनि छोरीलाई सानो नसोच्नु। जहिले पनि कदम चाल्नु पर्दाखेरि दाहिने खुट्टा अगाडि चाल्नुपर्छ भने पहिला सोच्नु, एक नम्बरमा जहिले पनि अगाडि बढाउनु छ भने छोरीलाई अगाडि बढाउनु, छोरीलाई शिक्षा दिनु, लैङ्गिक हिंसा टाढा राख्नु। लैङ्गिक हिंसा जबसम्म हुन्छ तबसम्म हाम्रो समाजमा हिंसा कहिले पनि हट्न सक्दैन। त्यसकारणले अगाडि बढाउनु छ भने छोरीलाई बढाउनु, छोरीलाई मात्रै बढाएर हेरौँ दशौं वर्षसम्म हेर्नु सांसद जस्तो उच्च सिँढीमा गएर हाम्रै चेलीबेटी हाम्रै किशोरीहरू बस्नेछन्, त्यहाँको प्रतिनिधित्व हाम्रै किशोरीहरूले गर्नेछन्। पुरुषले मात्रै गर्नुपर्छ भन्नु छैन। अहिले जल्दो बल्दो छ शिक्षाको, जहाँ जुन जुन ठाउँमा कमी छ शिक्षालाई मात्रै अगाडि बढाएर हामीले शिक्षा मात्रै छोरीलाई दियौँ भने हाम्रा छोरी अवश्य पनि डाक्टर, पाइलट, इन्जिनियर र प्रतिनिधि सभामा गएर बोल्न सक्छन्, टेबल खटाउन सक्छन्, आफ्ना मागहरू राख्न सक्छन्। जबसम्म हाम्रा महिलाहरू, हाम्रा किशोरीहरूलाई अहिलेदेखि अभिभावकज्यूहरूले सोच्नुहुन्न त कसरी किशोरी अगाडि बढ्न सक्छ? देख्नुभयो, एउटा नाटकबाट प्रष्ट भयो कि नखुल्नेको आँखा पनि खुल्छ, नदेखेको कुरा पनि देख्नुभयो। त्यहाँभन्दा अब कति हेर्ने कति बुझ्ने त मनन गर्नु पर्यो आत्मैदेखि, बाहिर मात्र देखावटी गरेर होइन। आफ्नो छोरीलाई सबैभन्दा ठुलो विश्वास गर्नुहोस्। ए छोरी जाऊ पढ्न, ए छोरी जाऊ घुम्न, तिम्रो इच्छा के छ? आफ्नो इज्जत बचाऊ, लड्न परे पनि तिमी लड। त्यो शक्ति दिनु पर्यो नि हाम्रो अभिभावकज्यूहरूले। हाम्रो अभिभावकज्यूहरूले त्यो शक्ति दिँदैनन्, किनकि छोरालाई त्यो शक्ति प्राप्त हुन्छ, छोरीलाई कम प्राप्त हुन्छ। त्यही भएर जहिले पनि खुम्चिनु पर्दाखेरि हामी छोरीहरूलाई मात्रै खुम्चाउन चाहन्छौँ, आमाले नै खुम्चाइएको छ। अनि बाबाले ल छोरीलाई पढाउनु पर्छ भनेर राम्रो स्कुलमा पढाउनको लागि पठाउनु भयो भने आमाले घरको काम छ, चुल्हा पोछा भाँडाकुँडा सब काम सकेर बल्ल स्कुल जाऊ छोरी भन्नुहुन्छ। र छोरालाई भने जल्दी जा बेटा, पढाइमा ढिला होइजाए, जब अच्छा खाना खाएकी हो त बेटा तू खाला, बेटी के समझबे नहीं करी। ई कुल हो धर्म कमाए के लिए कहाँ जाए, गया काशी जाए परला, बाकी पाप कमाए के लिए यह धरती में, यह अपने गांव समाज में यही बा। जब बेटा बेटी में अंधविश्वास के भेदभाव कइल जाला त समान रूप से नहीं देखल जाला, समान व्यवहार नहीं कइल जाला, त पाप यही बा। कौनो पुण्य कमाए के लिए तीर्थ व्रत नहीं जाए परी। जब बुजुर्ग लोग बा सेवा नहीं करे हेते, बुजुर्ग ले आशीर्वाद से ऊ बेटा और पतोहिया के कब्बो पुण्य नहीं मिले। वैसे सेम उसी तरह जब बेटी के अवसर नहीं दियल जाए तब बेटी आगे नहीं बढ़ पाए हैं। इसलिए हामी यस बगहा माविमा यो किशोरी कार्यक्रम 18 महिनासम्म सञ्चालन गर्नुभएको हाम्रो यस संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो आजसम्म त हाम्रो उनले केयर नेपालले सहयोग गरिएको छ, तर अब भोलि गएर गर्छ, चिन्ताको कुरो छ। त्यही भएर हाम्रो किशोरी बहिनीहरूले वडा वडामा, गाउँपालिकामा अनि गएर आफ्नो कुरा राख्नुपर्छ। र हाम्रो किशोर किशोरी भनेको के हो सर बुझ्नु पर्यो हजुरहरूले। हाम्रो लागि कार्यक्रम अलग गराइदिनु पर्यो र हाम्रो पनि केही आकाङ्क्षाहरू हुन्छन्, आवश्यकताहरू हुन्छन्, इच्छाहरू हुन्छन्। हाम्रो कार्यक्रमको लागि अलिकति बजेट छुट्याइदिनु पर्यो र हाम्रो कार्यक्रम जहाँ यही रोहिणी गाउँपालिकाभित्रको जुन वडामा गएर गर्न परे पनि हामी तयार छौँ। शिक्षाबाट हुन्छ कि नाटक देखाएर हुन्छ कि अभिभावकलाई भेला गराएर हुन्छ कि कुन तरिकाबाट हुन्छ, हामीले किशोरीहरूलाई भेला गराएर हामीले वडा वडामा गएर जनचेतना जगाउने काम अझै गर्नुपर्छ। यहाँका बहिनीहरूले त यति सिकिसक्नुभयो। यस्ता किशोरीहरू भएको कति गाउँहरू छ, त्यो गाउँको किशोरीहरूले यति जनचेतना पनि पाएको छैन। तर जनचेतना नपाएको ठाउँमा गएर जनचेतना जगाउनको लागि त पहिला प्रथम बजेटको आवश्यकता पर्दछ। बजेट मात्रै गाउँपालिकाबाट छुट्याउने यो वार्षिक कार्यक्रम सकिएपछि बजेट त मैले माग्छु। म एउटा सामाजिक शाखा प्रमुख, महिला तथा बालबालिका, ज्येष्ठ नागरिक, किशोर किशोरीहरू हेर्ने हो। पहिला महिला तथा बालबालिका कार्यालयमा थिएँ, तर रोहिणी गाउँपालिकामा आएर सानातिना कार्यक्रम गरेर विकास हुँदैन, ठुल्ठुला योजनाहरू मात्रै गर्नुपर्छ भन्नेतिर त्यता ध्यान गइरहेको मैले देख्छु। तर हाम्रो अभिभावकज्यूहरू पनि यहाँ हुनुहुन्छ भने आफ्नो आफ्नो वडामा गाउँपालिकामा पनि गएर आवाज उठाउनु पर्यो कि हाम्रो घर गाउँमा किशोरीहरू धेरै छन्, किशोरहरू धेरै छन्। पहिला किशोर किशोरीहरूलाई जनचेतना जगाउँ, गलत बाटो हिँड्नबाट रोकौँ। हाम्रो विकृतिहरू कहाँबाट भइरहेको छ भने आफ्नै गाउँ समाजबाट भएको छ, त्यो विकृतिहरूलाई रोक्नु पर्यो हामीले भनेर हाम्रो अभिभावकज्यूहरूले पनि गएर कुरा राखिदिँदाखेरि एकदम राम्रो हुने थियो होला। र मैले पनि गाउँपालिकामा भन्छु, अहिले त म वडामै आएको छु, वडाबाट मैले प्रतिबद्धता गर्न चाहन्छु कि भने अवश्य पनि आगामी सालमा हाम्रो किशोरी बजेट छुट्याइनेछ र त्यो किशोरी बजेट कुनै पनि एनजिओलाई दिइने छैन। हाम्रो केयर नेपालको हाम्रो लालिगुरास किशोरी समूहले नै पाउनेछ। यदि म यहाँ सचिव पदमा भएँ भने मैले कसैलाई पनि दिने छैन त्यो, किनकि अहिले अरूमा गएको छ, अहिले म थिएन, पछि आइसकेँ, अरूलाई दिइहाल्नु भएछ। अब मैले दिन दिन्न त्यो बजेट, लड्न परे पनि म लड्छु, कहाँ जानुपर्छ म जान्छु। तर मेरो किशोरी म आफ्नो एउटा महिला तथा बालबालिकाको शाखा सामाजिक शाखा प्रमुख भएको नाताले मैले एउटा राख्न सक्दिनँ। मेरो वडाको सचिवको त कार्यक्रम राख्नेमा हात हुन्छ, हेरौँ मैले कसैलाई पनि नदिएर मैले यसैलाई दिनेछु भन्ने प्रतिबद्धता गर्दै आफ्नो दुई शब्द मन्तव्य यही समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद म्यामलाई, उहाँले अति नै राम्रो मन्तव्य राखेर गइसक्नु भएको छ। अब चाहिँ मायाको चिनो दिने कार्यक्रम रहेको छ। मायाको चिनो उपलब्ध गराइदिनको लागि म फेरि पनि वार्ड सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोगको लागि म मेरो किशोरी समूहको साबिया खातुनज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गर्नको लागि म धनु गुरुज्यूलाई स्टेजमा आउन हार्दिक आमन्त्रण गरिरहेको छु।
यस लालिगुरास किशोरी समुहको वार्षिक उत्सव कार्यक्रममा उपस्थित डेकमा उपस्थित यहाँ सम्पूर्ण सर म्याडम लगायत यहाँ अगाडि चाहिँ एकदमै उत्साहपूर्ण बसिरहनु भएको हाम्रो आमा बुवा दाजुभाइ है, यति सानसानो नानीहरू पनि एकदमै ध्यानपूर्वक चाहिँ बसिराख्नु भएको छ। सबैलाई मेरो नमस्कार। यो टिपिङ पोइन्ट परियोजना भनेर चाहिँ हामीले बारम्बार नाम चाहिँ लिइरहेका छौँ है। अब मेरो पालो परियोजना चाहिँ हाम्रो यो रूपन्देही जिल्लामा अहिले यो 18 महिने मात्र सञ्चालन नभएर हामी विगत 7 वर्ष जस्तो भइसकेको छ होला। अब मेरो पालो भनेर चाहिँ कार्यक्रम सञ्चालनमा आइरहेको।
र सुरुमा चाहिँ हामीले तपाईँहरूको बगाहा क्षेत्रलाई चाहिँ समेट्न सकेका थिएनौँ है। हाम्रो कार्यक्रम चाहिँ विशेष गरेर यो दक्षिणी बेल्टमा रहेको गाविसहरूमा चाहिँ एकदमै केन्द्रित हुनुहुन्थ्यो। हामी 4 वर्षसम्म त्यहाँ चाहिँ लगातार काम गरिसकेपछि हामीले अझै यसलाई चाहिँ अलिक फराकिलो गरेर चाहिँ अरू क्षेत्रमा पनि जानुपर्छ भनेर एउटा अनुसन्धानात्मक किसिमले चाहिँ अर्को एउटा कार्यक्रम लिएर आयौँ। र यो कार्यक्रम चाहिँ एकदमै सीमित अवधि है, 18 महिने भनेर चाहिँ लिएर आयौँ। र तपाईँहरूको चाहिँ बगाहा गाउँमा है, यो रोहिणी गाउँपालिका अन्तर्गत चाहिँ हामीले एउटा गाउँ बगाहा भनेर चाहिँ लिएका छौँ। र यहाँ पनि 18 महिने कार्यक्रम सञ्चालन गरिरहनु पर्दा पनि बिचमा यो कोभिडको अवस्थाले गर्दाखेरि पनि हामी तपाईँहरूको गाउँमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर चाहिँ अगाडि बढ्न नसकेको अवस्थाहरू थिए। त्यही पनि यो सबै चुनौतीहरू सँगसँगै रहँदाखेरि विशेष गरेर हाम्रो लालिगुरास किशोरी समूह र यो किशोरी समूहलाई चाहिँ साथ दिनुहुने सबै आमा बुवा लगायत चाहिँ यहाँ साझेदारी गरिराख्नु भएको सरोकारवालाहरू सम्पूर्णमा चाहिँ म हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु है। यति छोटो समयमा पनि यहाँहरूले यो कार्यक्रमलाई चाहिँ यस्तो मन पराउनु भएको छ र अवश्य पनि यो एकदमै छोटो अवधिमा भएको कार्यक्रम हुनाले चाहिँ उपलब्धि चाहिँ यतिमा मात्र सीमित रहँदैन र हामी जस्तो सङ्घ संस्थाहरू है, चाहे त्यो केयर नेपाल होस् या अरू कुनै पनि सङ्घ संस्थाहरू किन नहोस्, यस्तो खालको कार्यक्रम लिएर आउँदाखेरि चाहिँ हामी धेरै लामो समयसम्म चाहिँ यहाँहरू सँगसँगै बस्न सकिने अवस्थाहरू चाहिँ हुँदैनन्। त्यो हाम्रो बाध्यता हो है। र त्यो बाध्यता रहे तापनि जति तपाईँहरूको साथ पाइकन जुन उत्साहपूर्वक चाहिँ हामीले जुन उद्देश्य लिएर चाहिँ यस्ता हानिकारक सामाजिक मूल्य मान्यता भनेर भनिरहेछौँ नि हामीले यहाँ बारम्बार, यो सामाजिक मूल्य मान्यतालाई परिवर्तन गर्नको लागि कुनै पनि सङ्घ संस्थाहरूले तालिम दिएर चाहिँ सम्भव हुँदैन। यसमा चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने कुराहरू चाहिँ निरन्तर चलिरहनुपर्छ। विभेदपूर्ण केही पनि नियम सामाजिक नियमहरूमा बाँधेर चाहिँ हामीलाई विभेदपूर्ण व्यवहारहरू गरिएका छन् भने चाहिँ हामीले सधैँ त्यसलाई प्रश्न गर्नुपर्छ कि यो किन भइरहेको छ त, यो नियमले चाहिँ कसले फाइदा गरिरहेको छ, कसलाई बेफाइदा गरिरहेको छ, हामी सबैजना समान हौँ भनेर मुखले मात्र भनेर हुन्छ त? त्यो समानताका कुराहरू जबसम्म चाहिँ हामीले हाम्रो व्यवहारमा लागू गर्दैनौँ त्यति बेलासम्म चाहिँ हामी जस्तो सङ्घ संस्थाहरू चाहिँ थोरै समयको लागि परियोजना लिएर आएर चाहिँ समाज परिवर्तन हुन चाहिँ सम्भव छैन। हामीले जस्ट एउटा सानो छ नि दियो बाल्ने काम गर्छौँ, तर यसलाई चाहिँ तपाईँहरूले आफ्नो अभियानकै रूपमा सामाजिक परिवर्तनलाई चाहिँ कसरी टेवा गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ यहाँहरूको साथ चाहिँ निरन्तर चलिरह्यो भने मात्रै यो प्रयास चाहिँ सफल हुन्छ है। र अगाडि पनि यहाँ म्याडमले पनि आफ्नो अठोट वाचा चाहिँ गर्नुभएको छ, परियोजना नरहे तापनि किशोरीहरूको लागि उहाँहरूले चाहिँ बजेट चाहिँ निकासा गरिदिनु हुनको लागि चाहिँ उहाँहरूले चाहिँ प्रतिबद्धता गर्नुभएको छ होइन। यस्तै किसिमका प्रतिबद्धता सँगसँगै चाहिँ किशोरीहरूको सपना र आकाङ्क्षालाई पुरा गरिदिनको लागि होइन बजेटको पनि आवश्यकता चाहिँ नपर्ला कतिपय अवस्थामा है। बजेटको आवश्यकता हुन्छ, तर उहाँहरूलाई चाहिँ सानो सानो भन्दा नि सानो साथको आवश्यकता छ कि त्यो साथ भनेको चाहिँ कहाँबाट पाउने त? आमा बुवा है, आमा बुवाबाटै सुरु हुन्छ कि त्यो कुराहरू। त्यस कारणले चाहिँ छोरीलाई मात्र अब शिक्षा दिने कुराहरूमा चाहिँ हामी जस्तो बाहिरको मान्छेले आएर किन यहाँहरूसँग चाहिँ गुहार गरिराख्नु पर्ने? छोरी त तपाईँको आफ्नै हो नि, होइन र? अब यो समान व्यवहारको कुराहरू गरिरहँदाखेरि पनि अब छोरालाई धेरै माया गरेर पुलपुलाएर पनि काम छैन। हेर्नु, छोराको लागि व्रत बसेर पनि काम धेरै केही उपलब्धि होला जस्तो चाहिँ देखिएको छैन। हेर्नु, जति पनि हाम्रो समाजमा विभिन्न खालका हिंसाका घटनाहरू देखिरहेछ, तब सबैले चाहिँ एकचोटि फेरि पनि प्रश्न गर्नुपर्ने हुन्छ। हामीले छोराहरूलाई चाहिँ यदि वास्तवमै मूल्य मान्यताको कुरा गर्ने हो भने चाहिँ छोराहरूलाई बढी ग्राह्यता दिनाले है, छोराहरूलाई बढी महत्त्व दिनाले चाहिँ कस्तो किसिमको समाज चाहिँ हुँदै गइरहेको छ त? त्यस कारणले चाहिँ जब समानताको कुराहरू गर्छौँ, छोरीलाई शिक्षा मात्र कुरा गरेर पनि त्यो सम्भव छैन। छोरालाई पनि हामीले शिक्षाको आवश्यकता उत्तिकै ठान्छौँ र त्यो शिक्षा भनेको चाहिँ छोरीलाई सम्मान गर्ने शिक्षा हो। जबसम्म त्यो कुराहरू चाहिँ समान किसिमले चाहिँ अगाडि बढ्न सक्दैन, त्यति नगरेसम्म चाहिँ समाज चाहिँ न्यायपूर्वक चाहिँ अगाडि बढ्न सक्ने कुराहरूमा चाहिँ ठुलो चुनौती चाहिँ आइपरिरहने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ है। र यही कुराहरूलाई सम्बोधन गर्नको लागि लालिगुरास किशोरी समूहले जुन आफ्नो चाहिँ उत्साह र उमङ्गबाट चाहिँ यहाँहरूलाई चाहिँ यसरी भेला गरेर उहाँहरूले चाहिँ के गर्न खोज्नु भएको छ भन्ने कुराहरूमा आफ्नो स्पष्ट भनाइहरू राख्न सक्नु भएको छ। उहाँहरूले चाहिँ यो साथ चाहिँ निरन्तर पाइरहनु हुनेछ भन्ने कुराहरूमा चाहिँ म निकै आशावादी चाहिँ छु है। छोरीलाई कुनै पनि किसिमले चाहिँ बाधा अडचन तिमीले गर्न सक्दैनौ भनेर निरुत्साह गर्नुभन्दा पनि एउटा राम्रो मन राम्रो विचारले गर्दाखेरि हो छोरी तिमी पनि गर्न सक्छौ, म तिम्रो साथमा छु भनेर एकजना व्यक्तिले मात्र भनिदियो भने पनि उसमा भइरहेको शक्तिको सञ्चयले यति अठोट लिएर चाहिँ ऊ अगाडि निरन्तर बढ्न सक्छ नि, त्यसको चाहिँ कुनै पनि सीमा छैन है। त्यस कारणले चाहिँ उहाँहरूलाई साथ चाहिँ निरन्तर राखिराख्नु है। र यो किशोरी समूहको कुरा गर्दा गर्दै चाहिँ हामी अभिभावक समूहहरूसँग पनि काम गरिरहेका थियौँ, किशोर समूहसँग पनि काम गरिरहेका थियौँ र समानतामा चाहिँ सँगसँगै चाहिँ रेस्पेक्टको कुराहरू पनि आउँछन् है। हामीले जबसम्म चाहिँ एक अर्कालाई चाहिँ सम्मान दिन सक्दैनौँ, समानता पनि दिन सक्दैनौँ। त्यस कारणले सम्मान गरौँ र यही सम्मानपूर्वक चाहिँ उहाँहरूले राख्नु भएको विचारहरू, उहाँहरूले राख्नु भएको सोच र आकांक्षाका कुराहरूलाई चाहिँ सफल पार्नको लागि चाहिँ हातेमालो चाहिँ जारी नै राखौँ भन्दै मैले आफ्नो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु। र टुङ्ग्याउनुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ यो 18 महिने कार्यक्रमलाई चाहिँ यहाँ बगाहा गाउँमा चाहिँ निरन्तर रूपमा कार्यक्रमको रूपमा चाहिँ हाम्रो किशोरी समूहहरूसँग सँगसँगै अगाडि बढिरहनु भएको एकदमै हाम्रो प्यारो साथीहरू हुनुहुन्छ दुईजना, अकालमतीजी र बैजनाथजी होइन। उहाँहरू दुईजना भनेको चाहिँ निरन्तर यो समूहसँग विभिन्न खालका क्रियाकलापहरू सञ्चालन गरेर सरकारवालाहरूसँग चाहिँ समन्वय गरेर चाहिँ यहाँ डिएसडिसी लगायत केयर नेपालको उपस्थिति चाहिँ देखाइराख्नु भएको अवस्थाहरू रहेको छ। उहाँहरूको यो योगदानको लागि पनि म विशेष धन्यवाद चाहिँ दिन चाहन्छु है।
चिनो कार्यक्रमलाई जोड्न चाहन्छु र मायाको चिनो ग्रहण गर्नको लागि म अकालमती दिदीलाई स्टेजमा आउन हार्दिक आमन्त्रण गरिरहेको छु र मायाको चिनो उपलब्ध गराउनको लागि म हाम्रो वडा सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले हाम्रो उपाध्यक्षज्यूलाई स्वागत गरिदिनु होला। आसन ग्रहण कार्यक्रमलाई म अगाडि नै बढाउन गइरहेको छु र आसन ग्रहणको कार्यमा चाहिँ म यस रोहिणी गाउँपालिकाको उपाध्यक्ष श्री कान्ति हरिजनज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य शाखा प्रमुखबाट आउनुभएका हाम्रो सरलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। एकको वडा सचिवज्यूलाई प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक हम स्वागत कइल चाहताटी कि आज ई हमन के जौन लालिगुरास किशोरी समूह आयोजक टीम ई हमन के विद्यालय में बहुत अच्छा अच्छा काम कैले हैं। ई लोगन के केतनो हमन के धन्यवाद दिहल जा तब वो कम बा। काहे से हम दुई कार्यक्रम में हमें समावेशी भइल रहली हैं। हमन के किशोरिन के आगे बढ़ावे करतीन ई संस्था जौन दलित संस्था बा ई बहुत प्रयास कैलिस, बहुत ज्ञान कैलिस। एक दाई सैनिटरी पैड बनावे के तालीम देले, एक दाई जौन में बाल विवाह अंत करे के टाइम देले। बहुत हम नाटक देखली। ई हमरे क्षेत्र के आगे बढ़ावे करतीन ई लोग बहुत परिश्रम कैले, बहुत जौन बा जन चेतना के कार्यक्रम कैले। बुद्धि त ऐसा चीज होला कि अंधेरा जगह पे रोशनी जरावे के काम कैले बाटे। ई लोगन के हमन के केतनो धन्यवाद दिहल जा तबो हमन के कम बा। यही क्रम में हम संपूर्ण यह टीम के किशोरी बहनी के शिक्षक के जौन समाज सेवी बाटे, हमरे वार्ड के जौन बा वार्ड अध्यक्ष आदरणीय आबिद अली पठान जी अभी कहले हैं ए नाते उन्हों के हम स्वागत कइल चाहती। ई पत्रकार जो साथी लोग बाटे सबके स्वागत करत सबके पुनः केतनो धन्यवाद दियल जात। ई आयोजक टीम के कमे बा, सबके धन्यवाद देत सबके स्वागत करत हम यही अपन दुई शब्द अंत करती। धन्यवाद, नमस्कार।
हम सबसे पहले अली हैं, हमारे हरिद्वार जी मतलब नहीं जान पा रहे हैं, लेकिन हम सबसे पहले अली हैं। कार्यक्रम कैले से पहले करावे की खुशी होए चाहिए। ये हमन के कार्यक्रम में हरदम सहभागी निमंत्रण हरदम बोलावला कार्यक्रम, एक कार्यक्रम के हम एकदम हृदय से धन्यवाद देती। हमारे हरिद्वार जी बोलबे कहले हैं कि जितने धन्यवाद दिया जाए सब कम बा, हर धन्यवाद तक कम बटले बा, लेकिन ये कार्यक्रम, एक कार्यक्रम के हमन के बूझ नहीं पावल जाता कि कार्यक्रम मतलब हो का। ये कार्यक्रम इतना बढ़िया कार्यक्रम हो, लेकिन हमारे एक रोहिणी एक नंबर वासी लोग नहीं बुझ पावत हैं। यह नाते कि पटक पटक आग्रह करत, लेकिन जो बाबा के सहभागी नहीं हो पावता, सहभागी नहीं हो पावता। हमारे महिला लोग कितना सहभागी बा, हमारे पुरुष लोग के सहभागी नहीं बा। लेकिन यह बात जाना थी कि जोन बा कटिया के समय बा हो सकल नहीं आवे, लेकिन आज कटिया के समय बा, एकरे पहले तो कटिया के समय नहीं रहा। ये हमन के अभिभावक लोग के कमी बा। ये नाते कि इतना आग्रह करन ये लोग, कितना फोन करन है, कोनो कार्यक्रम होला हमन के गाँव पालिका में होला अथवा कहूँ कार्यक्रम होला, हमन के एक बार से दुई बार फोन आया होला, लेकिन एक कार्यक्रम में एक कार्यक्रम के सहभागी लोग साथी लोग इतना फोन करल है, इतना आग्रह करल है, एकदम हम धन्यवाद देती। आए वाले प्रमुख लोग, नेतागण लोग के हम क्या बताई। अब तक कोनो प्रस्ताव आप लोग से हम देती, एठो बड़ा आदमी कोनो मर जाला, एठो कोनो बड़ा आदमी मर जाला तो ओकरे खातिर सहभागी 500 में नहीं देखल जाए आप लोग। एठो गरीब बेचारा के कोनो समस्या होला, कोनो परेशानी होला, ओकरे खातिर बड़े बड़े नेता लोग जो नहीं पहुंच पावेला वहाँ। एठो गरीब घर के शादी होला तो वहाँ लोग नहीं पहुंचल है, वहाँ गाड़ी चारपहिया गाड़ी आप लोग नहीं देखल जाई। लेकिन एठो अमीर आदमी के पर शादी करे तो वहाँ जब 20 चारपहिया गाड़ी देखल जाए आप लोग। तो ये कार्यक्रम इतना बढ़िया कार्यक्रम बा, हमन के बुझ नहीं पावल जाता, एक बासी लोग नहीं बुझ पावत है कि ये कितना बढ़िया कार्यक्रम बा। किशोर किशोरी के दहेज प्रथा के हमन के नाबालिग में 20 साल से नीचे के शादी कर दिया जाता। इतना बढ़िया सुझाव, इतना बढ़िया सलाह, इतना बढ़िया कार्यक्रम जय आइल बा सब बुझले होई। कितना बढ़िया हमन के नाटक भइल है, हमरे बहन लोग, हमरे बिटिया लोग कितना बढ़िया नाटक कर लीने, उनके भी हमें धन्यवाद देती, एकदम हृदय से धन्यवाद देती। ये कार्यक्रम के भी धन्यवाद देती। हमन के कार्यक्रम कहूँ होला तो हमन के बड़े लोग उपस्थित नहीं होला। अब कहूँ ऐसा कार्यक्रम हो, अब देखा देना लाइन लग जाई, बड़े बड़े नेता आ जाई हैं, लाइन लग जाई। लेकिन इतना व्यवस्थित से कार्यक्रम भाई बा, एकदम हम खुश बाटी। हम पहले आके भी चल गए हैं, आप लोग से भी क्षमा मांगा थी, हम नमाज पढ़े चल गए लाली। ये कार्यक्रम के हम फिर से धन्यवाद दे, आप लोग के सुझाव सलाह दे जौन भाई अपन दो शब्द अंत करती। धन्यवाद, नमस्कार, अस्सलाम वालेकुम।
धन्यवाद सरलाई, उहाँले अति नै राम्रो मन्तव्य राखेर जानुभएको छ। लागि यस विद्यालयका प्रधानाध्यापक श्री अजय मणि त्रिपाठीजीलाई हार्दिक अनुरोध गर्दछु।
आज यो चाहिने लालिगुरास किशोरी समुहको अहिले चाहिने यो जुन कार्यक्रमका कोअर्डिनेटरजी हुनुहुन्थ्यो उपासना गुरुङजी, उहाँ त गइसक्नुभयो, तर यस कार्यक्रममा फिल्ड कोअर्डिनेटरको रूपमा खट्नुभएका हाम्रो बैजनाथ यादवज्यू र अनारमती चाहिने पालज्यूले जुन चाहिने यो किशोरी समूहलाई यो यहाँसम्म पुर्याउनुमा सहयोग दिनुभएको छ, त्यसको लागि हाम्रो वडाबाट उहाँलाई धेरै धेरै चाहिने धन्यवाद दिन चाहन्छौँ। र अहिले चाहिने हाम्रो पत्रकार रूपमा अथवा चाहिने फोटोग्राफरको रूपमा उपस्थित हुनुभएका बहिनीलाई म चाहिने वडाको तर्फबाट धेरै चाहिने माया दिन चाहन्छु। र अहिले भर्खरै वडा नम्बर 1 का वडा अध्यक्षजीले भनिसक्नु भएछ कि यो कार्यक्रम अत्यन्त नै सराहनीय छ र यो कार्यक्रमलाई बुझ्नको लागि हेर्नुहोस् त, अहिले हाम्रो कार्यक्रममा हेर्नुहोस् त आमाहरूको कति उपस्थिति छ। यो कार्यक्रम खासै चाहिने आमाको लागि, आमाहरूको लागि चाहिने इच्छित गर्न लागि हो। किनभने जब तपाईँहरू आफ्नो नानीलाई, छोरीलाई पढाउनुहुन्छ भने एक दिन छोरी चाहिने हाम्रो चाहिने जस्तै वाडामा हाम्रो चाहिने वडा सचिवजी भर्खरै चाहिने हामीले के देखेछौँ, उहाँले आफ्नो मन्तव्यमा के वाचा दिनुभएछ कि म चाहिने वडामा रहन्जेलसम्म यो चाहिने संस्थालाई, यो किशोरीहरूको उत्थानको लागि मलाई जे गर्नुपर्छ त्यो गर्न म तयार छु। यसको लागि उहाँलाई तालीबाट स्वागत गर्न अनुरोध गर्छु म। अहिले भर्खरै चाहिने वडा अध्यक्षजीले एक कालको भरमा जहाँ पनि जे हुन्छ उहाँ चाहिने पुग्नुहुन्छ र यो विद्यालयको उत्थानमा वडाले पनि देखाएको र गाउँपालिकाले देखाएको जुन चाहिने यो कार्य छ त्यसको चाहिँ म विद्यालयको तर्फबाट धेरै प्रशंसा गर्छु। अहिले तपाईँ सोच्नुहुन्छ बालिकाको लागि हाम्रो के स्थानीय सरकारले धेरै काम गर्यो। अहिले चाहिने बगहामा 11 सम्म 12 सम्मको पढाइ हुन्छ, यो चाहिने हाम्रो स्थानीय सरकारको then हो। यसको लागि चाहिने विद्यार्थीबाट जोरदार सहयोग तालीबाट स्वागत गर्न अनुरोध गर्छु। र भविष्यमा हाम्रो स्थानीय सरकारले बगहालाई एक नम्बरमा माया दिनुहुन्छ। हुन त बगहालाई सबभन्दा पछाडि देखेको छ, तर चाहिँ अहिले हाम्रो उपाध्यक्षजी बस्नुभएको छ, उहाँसित म आग्रह गर्न चाहन्छु कि यो चाहिने बालिकाहरूको लागि, छात्राहरूको शिक्षाको लागि तपाईँ चाहिने त्यहाँ गएर खटखटाउनुहोस्, जोरदार चाहिने भाषण दिनुहोस् कि हाम्रो चाहिने वडामा बालिका शिक्षाको लागि जे गर्नुपर्छ हामी गर्छौँ र गर्नको लागि बजेटको कमी हुँदैन। यसको लागि म उहाँसित चाहिने अनुरोध गर्न चाहन्छु कि यो विद्यालयलाई मास्टर डिग्रीसम्म पुर्याउनु पर्यो। अहिले चाहिँ हामी 10+2 मात्र सञ्चालन गऱ्यौँ, तर भविष्यमा म के चाहन्छु भने उहाँले चाहिने आफ्नो कार्यकालमा मास्टर डिग्रीको लागि चाहिने प्रस्तावना दिनु पर्यो र तपाईँहरू प्रस्तावना लगाइसकेपछि वडाध्यक्षज्यूले पनि जोरदार चाहिँ समर्थन गर्नुपर्छ। र म एकचोटि फेरि चाहिने आफ्नो वडाध्यक्षजीको सराहनीय कामको चाहिने एकबाट फेरि कदर गर्दै म तपाईँहरूको चाहिने यो कार्यक्रमबाट यो चाहिने उत्सव कार्यक्रमका उत्तरोत्तर विकासको लागि हार्दिक शुभकामना गर्दै आफ्नो दुई शब्द टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्ते।
म यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सहभागीसँग एउटा अनुरोध गर्छु कि हाम्रो सुझाव पेटिकामा यदि हाम्रो कार्यक्रममा केही पनि बिग्रेको छ भने त्यहाँ लेखेर हाम्रो सुझाव पेटिकामा हालिदिनु होला र हाम्रो कल्याणकारी कोषमा पनि अब हजुरहरूले अब हामी कल्याणकारी कोष भनेको त यहाँ सबै सम्पूर्ण सहभागीले बुझ्नुहुन्छ होला, त्यसमा पनि केही हालिदिनु होला भन्ने आश राख्दै धेरै नै अनुरोध गर्दछौँ। अनि
नमस्कार, म लालिगुरास किशोरी समुहको सदस्य, मेरो नाम नाजिया खातुन हो। म आफ्नो अनुभवमा केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। आज हमन के यी टिपिङ पोइन्ट अब हाम्रो पालो यी एकरे वजह से हमन के बहुत कुछ सीखल गइली ही, जहाँ हमन के मम्मी पापा मतलब हमन के अपने पसंद के कपड़ा ना लगावे मिलत रहे, लड़कन से बोलत रहे तब सब सकात रहे, मतलब समाज के मनाई उल्टा मकसद निकालत रहना है। और हमन के कहूँ जाए को तो भी नहीं जाए मिलत रहे, घर से बाहर ना निकले मिलत रहे। तो हमार मम्मी पापा आइला तो हमारे में बहुत प्रभाव मतलब परिवर्तन आइल बा। पहले हमार मम्मी कहत आलीन कि 10 पढ़ के घरे रहे तो पढ़ाई छूट जाई। अब हमार मम्मी कहली मतलब कि जितना पढ़ पाए तितना तोके पढ़ाई, और कहूँ जाए खोला तो मतलब विश्वास पूर्वक पठा देना और मनपसंद कपड़ा भी लगाए मिलाला हमन के। ई टिपिंग पॉइंट आइले के वजह से हमन के मम्मी पापा और भी समाज में ढेर प्रभाव परिवर्तन आइल बा। धन्यवाद।
मन्तव्य राख्नको लागि म यस रोहिणी गाउँपालिकाको उपाध्यक्ष श्री कान्ति हरिजनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बहुत खुशी लागल कि कार्यक्रम ई पटक पटक हर मेर के विभिन्न खाल के कार्यक्रम बहिनी नाटक कैलिन, भेदभाव माने हर विषय में सब साथी लोग कहवा कैले हैं। अब वह बात हम काफी दोहराई, जवन भी स्कूल में स्वास्थ्य में जवन भी हमन के सहयोग करे लायक रही, हमन के रोहिणी गाँव पालिका से संपूर्ण स्कूल लाई स्वास्थ्य लाई हमन के स्वास्थ्य रही तो हमन के स्कूलियों काम में आई। जब स्वास्थ्य नहीं सही रही तो स्कूल नहीं काम आई। तो हम नाते हमन के विशेष ध्यान बा।
स्वास्थ्य में, शिक्षक में हर भी जन कार्यक्रम भइल है, यह संपूर्ण टीमलाई कितना धन्यवाद दिहल जाए तब वो धन्यवाद के पात्र नहीं बा। मने हर चीज के भी कार्यक्रम नाटक देखौनी बहिनी। अपने रोहिणी गांव पालिका के तरफ से विशेष धन्यवाद देते यह कार्यक्रम के भी सफलता कामना करत अपन ही दू शब्द अंत करती। धन्यवाद, नमस्कार।
राख्नको लागि स्वास्थ्य शाखाबाट आउनुभएका हाम्रो सरलाई हार्दिक अनुरोध गर्दछु।
हम ई कार्यक्रम के अपने समाज के भाषा में बोलल चाहत हटी, अध्यक्ष जी से अनुरोध बा। वास्तव में रोहिणी गांव पालिका में 7 वार्ड बा, तौने में यह नंबर 1 वार्ड किशोरी समूह के कार्यक्रम संचालन करता। हमें बहुत आज हौसला बा, बहुत खुशी लगाता कि हमन के किशोरी भी एकदम आगे बाटी, जबकि परिवर्तन अपने से कही जाए तब हमन के परिवर्तन होई, न कि हमन के दूसरे के देख के परिवर्तन कर पावल जाए। काहे से यह गाँव पालिका में माने किशोरी के हमन के समाज में किशोरी के बाहर नहीं निकले दिहल जाला, बोले नहीं जा दिहल जाला, आगे माने कहूँ जात या अगर जो अकेले नहीं जाए दिहल जाला। लेकिन आज हमन के यह रोहिणी गाँव पालिका के वड़ा नंबर के किशोरी समूह दिखा देलिन। यह हमन के अनपा ज्यादा कार्यक्रम कैले आटिन, काहे से दहेज वाला कार्यक्रम भी उन्मूलन करे करतीन, अनपा गांव गांव में शिक्षा कैले आटिन। ओकरे बाद बाल विवाह जौन बा, बाल विवाह भी न करे के कार्यक्रम नाटक द्वारा और जनचेतनामूलक कार्यक्रम कह के भी सबके जानकारी करौले बाटिन। वास्तव में बहुत अच्छा अच्छा कार्यक्रम कैले बाटिन, यही से परिवर्तन हुई। अब हमन के समाज में कहा बा कि लड़की के ढेर नहीं पढ़ावे के चाहिए, ढेर पढ़ावे पे बिगड़ जाइए, ही हो जाए ना। हमन के सोच गलत बा। ई काहे से कि हमन के जब सब ऐसा नहीं होला। ई समाज अब किशोरी समूह जौन बा चंचलता का समय तो हो, 10 से 19 वर्ष चंचलता के समय हो, लेकिन ई समूह जौन बा सबके जागरूक करावत आगे बढ़ावल चाहता है अपन अपन कार्यक्रम में भी। काहे परिवर्तन छोटे से होला, बेकदाई बड़ा परिवर्तन नहीं कर पावल जाई। यह कहा हम देर समय नहीं ले और कार्यक्रम में पहले आप सबसे हम क्षमा मांगत थी, काहे से कि कार्यक्रम में पहले ही आए चाहत रहे, लेकिन हमन के लेट हो गया है। एक महिला समूह का कार्यक्रम रहा, वही में लेट भइले के नाते आप सबसे हम क्षमा प्रार्थी छूँ। यह कहा अपन दुई शब्द अंत करती। धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई, उहाँले अति नै राम्रो मन्तव्य राखेर गइसक्नु भएको छ र म अध्यक्ष श्री साफिया खातुनज्यूलाई आफ्नो मन्तव्य राखी यो कार्यक्रमलाई समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र म पूजा र म आजको सञ्चालिका पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रमका अध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, गाउँपालिकाका अध्यक्षज्यू, साथै हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, आज हाम्रो यो लालिगुरास किशोरी समूहले आयोजना गरेको वार्षिक कार्यक्रममा आफ्नो अमूल्य समय दिँदै धैर्यताका साथ कार्यक्रममा समय दिई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक अभिवादन व्यक्त गर्दछु। साथै यस किशोरी समूहलाई आगामी दिनमा निरन्तरता दिँदै अगाडि बढ्नको लागि विभिन्न तहबाट सहयोग गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु। साथै हाम्रो समुदायमा किशोरीलाई घरबाट बाहिर निस्कन सक्ने वातावरण नभएको अवस्थामा यसरी चार गाउँका किशोरीहरू सङ्गठन बनाएर अगाडि बढ्न खोजिरहेको अवस्थामा स्थानीय निकायको सहयोग नपाएर हामी अपाङ्ग जस्तो हुनुभएकोले हाम्रो समूहलाई स्थानीय निकायमा सूचीकृत गरी सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै यो आजको कार्यक्रम समापन हुन्छ भन्ने जानकारी गराउँदैछु। हस्त, धन्यवाद।